डर होइन, बिस्वास गर। आज धेरै मानिसहरू डरमा बाँचेका छन्। भविष्यको डर, असफलताको डर, बिरामीको डर, अभावको डर। तर बाइबल भन्छ, यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। येशूका चेलाहरू डुङ्गामा थिए, जहाँ हुरी बतास चलिरहेका थिए। पानी जोडले उर्लिरहेका कारण डुङ्गा डुब्ने डर थियो। येशूले चेलाहरूलाई भन्नुभयो, मत्ती 8:26, विश्वास गर, नडराऊ। आज तपाईँ परिस्थितिसँग डराउँदै हुनुहुन्छ भने येशूले भन्दै हुनुहुन्छ, म तिमीसँगै छु। तपाईँको समस्या पक्कै ठुलो होला, तर त्योभन्दा शक्तिशाली र महान येशू ख्रीष्ट हुनुहुन्छ। जसरी सानो बाबुले आफ्नो बुबाको हात समातेर विश्वास साथ हिँड्छ, सुरक्षित महसुस गर्दछ, त्यसरी नै तपाईँ परमेश्वरको हात समाउँदै हिँड्ने प्रयास गर्नुहोस्। तपाईँको डर शान्तिमा बदलिनेछ। बाइबलमा 365 पल्ट नडराऊ भन्नुभएको छ, अर्थात् प्रत्येक दिनको लागि। त्यसैले डर होइन, विश्वास गर्नुहोस्। आमेन।